संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बुधबारको बैठकमा सांसदहरूले नेपाली सेनालाई जिम्मा नदिए अझै 10 वर्ष सिमीकोट राष्ट्रिय सडक सञ्जालमा नजोडिने बताएका हुन्। सांसद रङ्गमती शाहीले कर्णाली करिडोर अन्तर्गत छारेभिरमा सडक निर्माण गर्ने जिम्मा नेपाली सेनालाई दिनुपर्ने बताइन्। उनले त्यस क्षेत्रमा सडक निर्माण गर्ने जिम्मा नेपाली सेनालाई नदिए अझै 10 वर्ष हुम्लाको सदरमुकाम सिमीकोट सडक सञ्जालमा नजोडिने बताइन्।
छारेको भिड भन्ने ठाउँ छ। मैले सबै अस्ति सबै टिमलाई मैले देखाएँ। त्यो भिड पनि नेपाली सेनालाई नै दिनुपर्छ भन्ने मैले त्यति बेला पनि अनुरोध गरेको थिएँ। किनभने अब हामीले त्यो पार्ट नेपाली सेनालाई दिएनौँ भने अझै हामी सदरमुकाम जोडिनलाई 10 वर्षभन्दा कम लाग्दैन। 10 वर्ष कम्तीमा पनि 10 वर्ष कुर्नुपर्छ।
सांसद गणेश कुमार पहाडीले उत्तर दक्षिण कनेक्टिभिटी समेत रहेको कर्णाली करिडोर अन्तर्गत कालीकोटको खुलालुदेखि हुम्लाको सल्ली सल्लाहसम्मको 123 किलोमिटर सडक निर्माणको कार्य सेनालाई जिम्मा दिँदा समयमै सम्पन्न हुने अवस्थामा रहेको बताए। तर सल्ली सल्लाहदेखि सिमीकोटसम्मको 50 किलोमिटरको काम निजी क्षेत्रले गरिरहेको तर 20 किलोमिटर ट्र्याक खोल्न निजी क्षेत्रलाई समय लाग्ने भन्दै त्यस क्षेत्रमा सेनालाई काम गर्न नदिए अझै 10 वर्ष सिमीकोट सडक सञ्जालमा नजोडिने बताए। उनले यो सडकलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने पनि बताए।
सिमीकोटदेखि यो सलिसल्लासम्म 50 किलोमिटर सडक मध्ये 30 किलोमिटर सडकको चाहिँ काम भएको र बाँकी 20 किलोमिटर सडक चाहिँ ट्र्याक ओपन हुन बाँकी छ। यो सबैभन्दा चुनौतीको काम छ यो। र यो काम चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ यसलाई प्राथमिकतामा राखेर नलाने हो भने कर्णाली कोरिडोरको काम चाहिँ सलिसल्लासम्म सम्पन्न गरिसक्ने, यो आर्थिक वर्षमा सम्पन्न हुने, उतापट्टिको 20 किलोमिटर चाहिँ तपाईँको चाहिँ दसौँ वर्ष, अघि मान्यज्यूले भन्नुभयो दसौँ वर्षसम्म बन्न सकेन भने हुम्ला सदरमुकाम चाहिँ राष्ट्रिय सडक सञ्जालमा जोड्न सकिँदैन। त्यसो भएको हुनाले नेपाल सरकारले प्राथमिकतामा राखेर अब सलिसल्लादेखि सिमीकोटसम्मको सडकलाई पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाउनु पर्यो।
सांसद राजेन्द्र प्रसाद लिङ्गदेलले निजी क्षेत्रले विस्फोटक पदार्थको प्रयोग गर्न नेपाली सेनाको सहयोग लिनुपर्ने र सेना उपलब्ध हुन नसक्दा काम प्रभावित हुने भएकाले त्यस क्षेत्रको काम सेनालाई नै दिनुपर्ने बताए। उनले करिडोरमा ट्र्याक खुलेका ठाउँमा पुल निर्माणलाई पनि प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए।
विस्फोटक पदार्थहरू जोगाड गरेर राख्न नसकिने र त्यो अरू सामान्य मानिसहरूले गर्न नसक्ने पनि नपाइने र त्यहाँको स्थानीय जनताको भनाइ के थियो भने यो नेपाली सेनालाई जिम्मा दिएन भने, यो बाँकी खण्ड नेपाली सेनालाई जिम्मा दिएन भने अरू दशौं वर्ष पनि, अहिले त्यहीँको माननीयजीले पनि भनिसक्नुभयो रङ्गमती शाहीले कि दशौं वर्ष पनि सिमीकोट पुग्ने, हिल्सा पुग्ने कुरा सम्भव छैन मात्र होइन, फेरि त्यो प्रतिवेदनमै त्यहाँ प्रस्तुत गरिएको थियो।
सांसद यज्ञराज सुनवारले अन्य सडकको काममा केही ढिलाइ गरेर भए पनि हुम्ला जोड्ने कर्णाली करिडोरको कामलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने धारणा व्यक्त गरे। उनले अहिलेसम्मको अनुभवका आधारमा छिटो काम सम्पन्न गर्नका लागि नेपाली सेना मात्रै सक्षम रहेकाले बाँकी क्षेत्रको काम पनि नेपाली सेनालाई नै जिम्मा दिनुपर्ने बताए।
अब अन्तको थोरै थोरै पर्सेन्ट कटाएर भए पनि छिटो हुम्लामा बाटो सडक सिमीकोटमा पुर्याउनु पर्यो भन्ने कुरामा सबै पक्ष सिंहदरबार र चाहिँ बानेश्वर सबैको ध्यान त्यहाँ चाहिँ जानु पर्यो भन्ने कुरासँग साथीहरूको कुरासँग म सहमत छु।
सडक विभागका महानिर्देशक केशव कुमार शर्माले कर्णाली करिडोरको आधारभूत समस्या विस्फोटक पदार्थ भएको बताए। उनले छारेभिरमा 8 किलोमिटर सडक पर्ने र त्यसमध्ये 4.5 किलोमिटर सडकको ट्र्याक खोल्न जटिल रहेको बताए। अन्य सबै ठाउँको काम सम्पन्न भए पनि 4.5 किलोमिटर क्षेत्रको ट्र्याक खोल्न अझै एक वर्ष लाग्ने उनको भनाइ थियो। त्यसका लागि आवश्यक उपकरणहरू खरिद भइसकेको र नेपाली सेनासँगको सहकार्यमा विस्फोटक पदार्थको समेत प्रयोग गरी आउँदो हिउँदसम्ममा हुम्ला सदरमुकामलाई सडक सञ्जालमा जोडिसक्ने बताए।
छारे भिरको त्यहाँ 8 किलोमिटर जति भिर पर्छ, त्यो मध्येमा 450 मिटर चाहिँ हामीलाई त्यो कम्प्रेसर नभइकन भएन, अरू हामी गर्न सक्छौँ, यो वर्ष सकिन्छ। उहाँले दुईचोटि लेख्नु भएको छ, यो वर्ष सकिन्छ। 450 मिटरमा चाहिँ हामीले त्यो ठेक्का गरिसकेको अवस्था छ र कन्ट्र्याक्टरले दुईवटा कम्प्रेसर मेसिन किनेर राखेको अवस्था छ। हामी सिंह सर पनि यहीँ हुनुहुन्छ, हामीले विगतदेखि नै यसको ढुवानीको लागि नेपाली सेनालाई अनुरोध गरेका छौँ। उहाँहरूले मौसमको अनुकूल हुने बित्तिकै हाम्रो त्यो दुईटा कम्प्रेसर मेसिन जुन कन्ट्र्याक्टरले किनेर राखेको छ त्यसलाई लगाएपछि हामी दुईतिरबाट त्यो काम सुरु गर्छौँ, होल खोप्न।
नेपाली सेनाका रथी गौरव तण्डुलले सरकारले जिम्मा दिएको कुनै पनि काम नेपाली सेनाले समयमा नै सम्पन्न गर्दै आएको र कर्णाली करिडोरमा पनि जिम्मा पाएको 123 किलोमिटर क्षेत्रको ट्र्याक खोल्ने काम समयमै सम्पन्न गर्ने बताए। उनले करिडोरको निजी क्षेत्रबाट भएका बाँकी काममा पनि सेनाले मन्त्रालयसँगको समन्वयमा विस्फोटक पदार्थ उपलब्ध गराउने र अन्य सहयोग समेत गर्न तयार रहेको बताए।
किनभने विस्फोटक पदार्थ अहिले नेपाली सेनामा नयाँ प्लान्ट, डबल बेस प्लान्ट पनि, इमल्सन प्लान्टहरू पनि उत्पादन भइसकेको छ। दैनिक 10 टन 20 टन पनि उत्पादन भइरहेको छ अवस्था छ। र अन्य आयोजनाहरू दर्जनौँ आयोजनाहरूलाई हामीले विस्फोटक पदार्थ दिइरहेको अवस्था छ र त्यो विस्फोटक पदार्थ बहुतै प्रभावकारी पनि छ। त्यो चाहिँ अन्य आयोजनाहरूसँग गरे हुन्छ र यसको लागि पनि हामी तदारुकताका साथ यदि यहाँहरू हजुरबाट माग हुँदै आयो भने हामी दिन तत्पर गर्छौँ र त्यसको लागि मन्त्रालय मार्फत, यहाँको मन्त्रालय भौतिक निर्माण मन्त्रालय मार्फत गर्दैमा छ।
सांसदहरूले कर्णाली करिडोर अन्तर्गत राइट अफ वेलाई पनि विचार गर्नुपर्ने बताएका छन्। सांसदहरूले सडकको दायाँ बायाँ 15-15 मिटर छोड्नुपर्ने व्यवस्थाले हिमाली क्षेत्रमा स्थानीयको खेतबारी तथा घरजग्गा पर्ने भएकाले समस्या हुने भन्दै भौगोलिक स्थिति अनुसार परिमार्जन गर्नुपर्नेमा जोड दिए। कर्णाली करिडोरको कुल लम्बाइ 682 किलोमिटर छ। यो सडक बाँकेको जमुनाहादेखि सुर्खेत, कालीकोट, हुम्लाको सिमीकोट हुँदै हिल्सासम्म जोडिनेछ। हिमाली क्षेत्र र जटिल भूभागमा काम गर्नुपर्ने भएकाले सडक निर्माणमा थुप्रै समस्या झेल्नु परेको नेपाली सेना तथा निजी क्षेत्रका निर्माण कम्पनीहरूले बताएका छन्। कालीकोटको खुलालुदेखि हुम्लाको सल्लीसल्लासम्मको 123 किलोमिटर सडक निर्माणको कार्य सेनाले गरिरहेको छ।